निर्वाचनमा उम्मेद्वार बन्ने व्यक्तिले पेस्की र बेरुजु फर्स्यौट गर्नुपर्ने व्यवस्थाले आर्थिक अनुशासनमा सहयोग पुग्ने विज्ञहरूको भनाई। मतगणनाको अवलोकन केन्द्रीय तहबाटै गर्ने आयोगको तयारी। 18 वर्षमाथिका सबै नागरिकलाई चैत मसान्तभित्र कोरोना विरुद्ध पूर्ण मात्रा खोप लगाउने सरकारको लक्ष्य पूरा हुने संकेत। 82%ले दोस्रो मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। विद्यार्थी संगठनहरूको औचित्यमाथि प्रश्न चिन्ह खडा। शैक्षिक मुद्दा र विद्यार्थीको हकहित छाडेर राजनीतिक फाइदा लिने प्रवृत्ति बढ्दै। युक्रेनको सैन्य आधार शिविरमा दोस्रो मिसाइल आक्रमण गरिएको रुसको दावी। र अन्डर 19 राष्ट्रिय महिला क्रिकेटमा कर्णाली प्रदेशको विजयी सुरुवात, सुदूरपश्चिम 34 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्ने व्यक्तिले आफू सम्बद्ध सरकारी निकाय तथा सार्वजनिक संस्थामा रहँदा लिएको पेस्की र आफ्नो नाममा रहेको बेरुजु फर्छ्यौट गर्नुपर्ने प्रावधान चुनावी आचार संहितामा समेटिएको छ। स्थानीय तहमा आर्थिक अनियमितता र बेरुजु बढिरहेका बेला चुनावी आचार संहितामा सो विषयलाई सम्बोधन गर्न ल्याइएको व्यवस्थालाई विज्ञहरूले सही कदम भनेका छन्। सो व्यवस्थाले बहालवाला जनप्रतिनिधिलाई मात्र नभएर समग्र स्थानीय तहलाई पनि आर्थिक अनुशासनमा राख्न सहयोग पुर्याउने विश्वास लिएको छ। एक रिपोर्ट।
आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आयोगले बनाएको आचार संहितामा उम्मेद्वार हुन चाहने व्यक्तिले आफू निर्वाचित, मनोनित वा नियुक्त भएको निकायबाट लिएको कुनै पनि प्रकारको पेस्की फर्छ्यौट गरेको हुनुपर्ने उल्लेख छ। यस्तै लेखा परीक्षणबाट कुनै पनि उम्मेद्वारको नाममा किटानी साथ असुल उपर गर्ने भनी कायम भएको बेरुजु फर्छ्यौट गरेको हुनुपर्ने व्यवस्था छ। ती प्रावधानबारे आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो,
उम्मेद्वारले आफू निर्वाचित, मनोनित वा नियुक्त भएको निकायबाट लिएको कुनै पनि प्रकारको पेश फर्छ्यौट गर्नुपर्ने, उनको व्यक्तिगत नाममा कुनै पेश रहेछ भने त्यो फर्छ्यौट भएको हुनु पर्यो। अर्को लेखा परीक्षणबाट कुनै पनि उम्मेद्वारको नाममा किटानी साथ असुल उपर गर्नुपर्ने भनेर कुनै बेरुजु रहेछ भने त्यो बेरुजु पनि फर्छ्यौट भएको हुनु पर्यो।
आयोगले आचार संहिता मार्फत बहालवाला जनप्रतिनिधिलाई मात्र नभई आगामी चुनाव लड्ने व्यक्तिलाई समेत आर्थिक अनुशासनको दायरामा ल्याउन खोजेको छ। अहिले सामाजिक संघ संस्था र निकायमा पद धारण गरेका व्यक्तिले उम्मेद्वार हुन बहालवाला जनप्रतिनिधि जस्तै बेरुजु र पेस्की फर्छ्यौट गर्नुपर्ने प्रावधान छ। पुनः आयोगका प्रवक्ता पौडेल।
उम्मेद्वार अरू पनि हुन सक्छन्। अहिले जस्तो उसले कुनै सपोज तपाईँको उपभोक्ता समितिको अध्यक्ष भन्ने छ र उसले पेस्की बेरुजु लिएको छ, फर्छ्यौट गरेको छैन भने फर्छ्यौट गर्नु पर्यो उम्मेद्वार हुनुभन्दा अगाडि, त्यति कुरा हो।
उम्मेद्वार हुनु अघि बेरुजु र पेस्की फर्छ्यौट गर्नुपर्ने व्यवस्थालाई जानकारहरूले सकारात्मक कदम भनेका छन्। व्यक्तिगत पेस्की र बेरुजु फर्छ्यौट गर्नुपर्ने प्रावधान कार्यान्वयन गर्न सहज हुने उनीहरूको बुझाइ छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले भन्नुभयो,
यो जुन स्थानीय निकायका पदाधिकारीहरूले विगतमा लिनुभएको बेरुजु छ भने त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ, त्यसको सार्थकता रहन्छ। स्थानीय निकायकै बेरुजुलाई लिएर गर्ने हो भनेदेखि चाहिँ त्यो कार्यान्वयन ल्याउन सकिँदैन।
चुनावी आचार संहिताले आर्थिक अनुशासन कायम गर्न पहल थालेपछि समग्र स्थानीय तहलाई पनि बढी जिम्मेवारी बनाउनु पर्ने धारणा प्रकट भएका छन्। पूर्व कार्यवाहक महालेखा परीक्षक खत्री।
अघिल्लो सालभन्दा अहिले कति 13 अर्ब जस्तो माथि गइरहेको छ। त्यसले गर्दाखेरि अब जिम्मेवारी बनाउन सक्ने हो भने त स्थानीय निकायलाई नै लिएर गर्नुपर्ने। अब व्यक्तिगत बेरुजु त एकदमै कम मात्रा हुन्छ, कमै पदाधिकारीको हुन्छ, त्यसले गर्दा एकाधमा देखिन्छ, तर पनि अब नहुनुभन्दा त यो पनि ठिकै छ। जे जति आर्थिक अनुशासन स्थापना गर्नुपर्ने, स्थानीय निकायको काम कारबाहीलाई प्रभावकारिता ल्याउन त भनौँ न यो संस्थागत रूपमै जुन स्थानीय निकायकै बेरुजुलाई प्रभावकारी बनाउने किसिमले गर्न सके बढी प्रभावकारी हुन्थ्यो।
महालेखा परीक्षकको कार्यालयको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार विभिन्न स्थानीय तहबाट 5 अर्ब 47 करोड 49 लाख रुपियाँ असुल गर्नुपर्ने बेरुजु रहेको उल्लेख छ। स्थानीय तहमा गत वर्षसम्मको पेस्की 7 अर्ब 17 करोड 79 लाख फर्स्यौट हुन बाँकी रहेको प्रतिवेदनले देखाएको छ। स्थानीय तहमा बढ्दो अनियमितता र आर्थिक अनुशासन विपरीतका घटना न्यूनीकरणका लागि चुनावी आचार संहिताले केही हदसम्म सम्बोधन गर्ने अपेक्षा गरिएको छ। त्यसका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भनेको चाहिँ आचार संहिताको प्रभावकारी कार्यान्वयन हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
निर्वाचन आयोगले आगामी स्थानीय तहको निर्वाचनमा क्लोज सर्किट सीसीटीभी मार्फत केन्द्रीय तहबाटै मतगणनाको अवलोकन गर्ने भएको छ।
आयोगले निर्वाचनलाई निष्पक्ष र विश्वसनीय बनाउन सबै स्थानीय तहका मतगणना स्थलको अनुगमन गर्न लागेको हो। त्यस्तै मतपेटिका भण्डारणको अवलोकन समेत केन्द्रीय तहबाट गरिने निर्वाचन आयोगले जनाएको छ। आयोगको आग्रहपछि दृश्यावलोकन प्रणाली मार्फत मतपेटिका भण्डारण र मतगणनाको अनुगमन गर्ने व्यवस्था मिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई आग्रह गरेको छ। मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र जारी गर्दै अवलोकन प्रणालीको व्यवस्थापन गर्न भनेको हो।
स्थानीय तहको चुनावमा उम्मेद्वार हुने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने चुनावी आचार संहिताको प्रावधान हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले सो प्रावधान विरुद्ध अन्तरिम आदेशको मागसहित सर्वोच्चमा रिट निवेदन दिनुभएको हो। सर्वोच्च अदालतले सो रिट दर्ता गरी पर्सि मंगलबारका लागि पेशी तोकेको छ। बहालवाला जनप्रतिनिधिले पुनः चुनाव लड्न राजीनामा दिनुपर्ने प्रावधान संविधान विपरीत भएको दावी शेर्पाले गर्नुभएको छ। रिट दर्तापछि रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, संविधानले स्थानीय तह रिक्त हुने परिकल्पना समेत गरेको छैन, त्यसैले निर्वाचन आयोगको यो निर्णय असंवैधानिक छ। निर्वाचनमा सरकारी स्रोत साधनको दुरुपयोग हुनबाट रोक्न बहालवाला जनप्रतिनिधिले उम्मेदवारी दिँदा राजीनामा दिनुपर्ने व्यवस्था गरिएको आयोगको भनाइ छ।
चैत मसान्तभित्र 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना विरुद्ध पूर्ण मात्राको खोप लगाउने सरकारको लक्ष्य पूरा हुने संकेत देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार 18 वर्षभन्दा माथिका 82% जनसङ्ख्याले दोस्रो मात्रा खोप लगाएका छन्। नेपालमा खोप अभियान सुरु भएपछिको अवस्थाबारे जानकारी गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 18 वर्षभन्दा माथिका 18% नागरिकले खोप लगाउन बाँकी भएको बताएको हो। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा खोपको अवस्थाबारे जानकारी दिँदै मन्त्रालयका सहप्रवक्ता समीर अधिकारी।
नेपालमा आजसम्म कुल लक्षित जनसङ्ख्याको 18 वर्ष माथिका 95%लाई कम्तीमा पहिलो मात्रा र 82%लाई दोस्रो वा पूर्ण मात्रा कोभिड-19 विरुद्धको खोप लगाइसकिएको छ। त्यसैगरी लक्षित जनसङ्ख्याको 12 वर्ष माथिका 94%लाई पहिलो मात्रा र 80%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। कुल जनसङ्ख्यामा 72%लाई कम्तीमा पहिलो मात्रा र 62%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। सरकारले यही आउँदो चैत मसान्तसम्म 18 वर्ष माथिका 100% जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार बुस्टर डोज लगाउने अभियानलाई समेत निरन्तरता दिइएको छ। सहप्रवक्ता अधिकारीले 18 वर्ष र सो उमेर समूह माथिका नागरिकलाई बुस्टर डोज दिने कार्य भइरहेको बताउनुभयो।
कोभिड-19 विरुद्धको पहिलो श्रृङ्खलाको खोप लगाएको 6 महिनापछि खोपको बुस्टर मात्रा लिनुपर्दछ। बुस्टर मात्राको लागि सबै खोप सुरक्षित र प्रभावकारी छन्। 18 वर्ष वा सोभन्दा माथिका सम्पूर्ण व्यक्तिहरूलाई बुस्टर खोप प्रदान गरिँदैछ। लक्षित वर्ग सबैलाई कोभिड-19 विरुद्धको पहिलो श्रृङ्खलाको खोप प्रदान गर्ने कार्यलाई उच्च प्राथमिकता दिइएको छ भने बुस्टर खोपको पहुँच सहज बनाउनका लागि पूर्ववत विभिन्न स्थानहरूमा खोप केन्द्र सञ्चालन गरेर खोप प्रदान गर्ने व्यवस्था गरिएको छ।
स्वास्थ्य मन्त्रालयले खोप लगाउन बाँकी रहेका व्यक्तिलाई सम्बन्धित स्वास्थ्य संस्थामा गएर खोप लगाउन सुझाव दिएको छ। खोप लगाउनका लागि सहजीकरण गर्न समेत सहप्रवक्ता अधिकारीले आग्रह गर्नुभएको छ।
कोभिड-19 विरुद्धको खोप नलगाउनुभएका व्यक्तिहरूले आफ्नो वडा कार्यालयमा गएर जानकारी लिन सक्नुहुन्छ वा नजिकको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर खोप लगाउनु हुन अनुरोध गर्छौँ। हामी सबै सुरक्षित नभएसम्म कोही पनि सुरक्षित हुँदैनौँ। त्यसैले यदि हाम्रो घरमा वा छिमेकमा खोप लगाउन बाँकी व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई खोप लगाउन सहजीकरण गरिदिनु हुन हामी सबैमा अनुरोध गर्दछौँ।
यसैबीच पछिल्लो पटक नेपालमा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार नेपालमा 3241 जना सक्रिय संक्रमित रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग, अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विद्यार्थी संगठन हरेक पार्टीका लागि बलियो आधार हुन्। पञ्चायतकालमा दलहरूमाथि प्रतिबन्ध लागेको समयमा विद्यार्थी संगठन मार्फत नै राजनीतिक गतिविधि गरेका दलहरूले पछिल्लो समय विद्यार्थी संगठनलाई महत्त्व दिन छाडेका छन्। त्यस्तै ती संगठनमा नयाँ पुस्ताका विद्यार्थीको आकर्षण कम हुँदै जाँदा विद्यार्थी संगठनका नेताहरू शैक्षिक मुद्दा र विद्यार्थीको हकहितको विषयबाट विमुख भई राजनीतिक लाभका लागि सक्रिय हुन थालेका छन्।
राजनीतिक परिवर्तनका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनमा विद्यार्थी संगठनको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। प्रजातन्त्र पुनर्स्थापनाका लागि होस् वा गणतन्त्र ल्याउने आन्दोलनमा अग्रपन्थीमा विद्यार्थीहरू नै थिए। तर पछिल्लो समय विद्यार्थी संगठनका एजेन्डा स्पष्ट नहुँदा माओ पार्टीले नै महत्त्व दिन छोडेका छन्। त्यसको एउटा उदाहरण हो नेपाली कंग्रेसको विद्यार्थी संगठन। 2027 सालमा गठित नेपाल विद्यार्थी संघ पछिल्लो समय निष्प्रभावी जस्तै देखिएको छ। सो संगठन 5 वर्षदेखि पदाधिकारी विहीन छ। विक्रमसम्म 2073मा 11औं महाधिवेशन सम्पन्न गरेको नेवी संघ त्यसपछि तदर्थ समितिबाट चल्दै आएको छ। नेवी संघका निवर्तमान अध्यक्ष राजीव ढुङ्गाना पार्टीले विद्यार्थी संगठनलाई आवश्यकतामा मात्रै प्रयोग गर्ने मोर्चा बनाएकाले समस्या भएको गुनासो गर्छन्।
जतिखेर पञ्चायती व्यवस्था थियो त्यतिखेर पार्टीहरू प्रतिबन्धित थिए। पार्टीहरू प्रतिबन्धित हुँदै गर्दा विद्यार्थी संगठनका झन्डा मुनि आबद्ध भएर पार्टीका कार्यक्रमहरू पनि हुन्थे। त्यतिखेर अलिक पार्टीले नै बढी खोज्नुपर्ने आवश्यकता थियो। खुल्ला राजनीति सुरु भएपछि स्वाभाविक रूपमा पार्टीहरूका गतिविधि खुल्ला रूपमा बढे। खुल्ला रूपमा बढ्दै आउँदा त्यतिखेरसँग तुलना गर्दा महत्त्व घट्या हो कि जस्तो देखिया हो।
नेपालमा शैक्षिक जागरणसँगै विद्यार्थी अधिकारका लागि आन्दोलन भएका थिए। विक्रम सम्वत 1981मा बनारसमा संस्कृत पढ्ने नेपाली विद्यार्थीले नेपाली छात्र संगठन गरेर विद्यार्थी आन्दोलनको सुरुवात गरेको मानिन्छ। विक्रम सम्वत 1992मा शुक्रराज शास्त्री र गंगालाल श्रेष्ठ लगायतले विद्यार्थीमाझ राणा विरोधी भावनाको बीजारोपण गर्दै आन्दोलन अघि बढाएका थिए। त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै विद्यार्थी आन्दोलनले बढी क्रियाशीलता पाएको देखिन्छ। विक्रम सम्वत 2022 जेठ 1 गते स्थापना भएको नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुभित्र पनि पछिल्लो समय शैक्षिक र विद्यार्थी हकहितका एजेन्डा प्रभावकारी छैनन्। अनेरा सोभियु अध्यक्ष सुनिता बराल पार्टीभित्र विद्यार्थीको एजेन्डा मुख्य नबन्दा केही ओझेलमा परेको स्वीकार गर्छिन्।
जुन सोभियु निर्वाचन हुँदाखेरि जति धेरै चार्मिङ थियो विद्यार्थी संगठनहरूको, जति धेरै प्रायोरिटी हुन्थ्यो, त्यो ग्राभिटी हुन्थ्यो, त्यो चाहिँ कम भएको छ। यस्ता खालका कारणहरूले चाहिँ बाहिरबाट हेर्दा त्यस्तो लागेको होला। तर पार्टीभित्रको प्रायोरिटाइज हेर्दाखेरि त विद्यार्थी संगठन फर्स्ट प्रायोरिटीमै पर्छ। तर हिजोको जस्ता एक्सपोजर इस्युहरू पनि कम भएका छन् र बाहिरको भूमिका चाहिँ बरु कमजोर भएको हो कि, कमजोर भनेको जति हुनुपर्थ्यो त्यो चाहिँ त्यो मात्रामा अभ्यासका कारणले सोभियु निर्वाचन नहुने कुरा अरू कुराले त्यसलाई फरक पार्ने भयो नि। 10 वर्ष अगाडिको जस्ता इस्युहरू आजको आवश्यकतामा पर्दैनन्, जुन कुरा स्वाभाविक पनि छ। त्यस कारणले चाहिँ फरक पारेको हो कि भन्ने लाग्छ।
यसो त अधिकांश दलमा प्रमुख नेतादेखि पदाधिकारीसम्म विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आएकाहरूकै संख्या ठूलै छ। तर अहिले आएर पार्टीकै आन्तरिक विवाद र उतार चढावका कारण विद्यार्थी आन्दोलन र संगठन ओझेलमा पर्दै गएको छ। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीको अवस्था पनि अन्य संगठन जस्तो छ। अनेरा सोभियु क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह समय सापेक्ष एजेन्डा नहुँदा संगठन औचित्यविहीन बन्दै गएको बताउँछिन्। उनी भन्छन्,
एउटा कुरा नेपालको विद्यार्थी आन्दोलनको नेतृत्वले वर्तमान स्थितिको शैक्षिक अवस्थाको विश्लेषण गरेर कार्यक्रमहरू, अफेन्सिभ कार्यक्रमहरू बनाउन सकिरहेको छैन भन्ने चाहिँ मलाई फिल भएको छ, होइन। त्यसो हुँदाखेरि ग्राउन्डमा विद्यार्थी संगठन नभेट्दा प्रश्न स्वाभाविक ढङ्गले उठिरहेको छ।
कुनै समय विद्यार्थीका चासो र शैक्षिक मुद्दालाई माओ पार्टीले मुख्य एजेन्डा बनाउने गर्थे, तर अहिले विद्यार्थी संगठन एउटा बार्गेनिङ गर्ने थलोका रूपमा रहेको अर्थ्याउने गरिएको छ। त्रिवी प्राध्यापक डम्बर चेम्रुङ विद्यार्थीले आफ्ना मुद्दा बिर्सिँदै गएको र माओ पार्टीले कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाउँदा विद्यार्थी संगठनको महत्व हराउँदै गएको बताउँछन्। उनी भन्छन्,
राजनीति निर्माण र राजनीतिक विचारको बीजारोपणको र त्यसको विस्तारको अनि आफ्नो कार्यकर्ता निर्माणको केन्द्रको रूपमा त्यही प्रवृत्तितिर छ। जस्तो विद्यार्थीले राजनीति गर्नुपर्ने कुरा हो, तर विद्यार्थी राजनीतिको पनि त आफ्नो परिभाषा होला, यसको मूल्य मान्यता होला, त्यो कसरी शैक्षिक व्यवस्थालाई व्यवस्थित गर्ने भन्ने होला। हाम्रो उत्तरदायित्व के हो?
पछिल्ला वर्षहरूमा विद्यार्थी संगठन र त्यसमा आबद्ध भएका नेताहरू वैचारिक बहस र शैक्षिक मुद्दामा केन्द्रित हुनुको साटो आर्थिक लाभ लिने र नेता विशेषको हितमा मात्रै क्रियाशील हुने प्रवृत्ति बढ्दै गएको छ। अर्कोतर्फ विद्यार्थी राजनीतिमा नयाँ पुस्ताका विद्यार्थीहरूको आकर्षण समेत घट्दै गएको देखिन्छ। विद्यार्थी राजनीतिलाई मूलधारको राजनीतिमा प्रवेश गर्ने माध्यमका रूपमा प्रयोग गर्ने र शिक्षा क्षेत्रको व्यथितिबारे नबोल्ने परिपाटीका कारण विद्यार्थी संगठनको औचित्य र भूमिकामाथि प्रश्न उठ्न थालेको हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताले तदर्थ समिति गठन गर्न माग गर्दै ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा प्रदर्शन गरेका छन्। तदर्थ समिति गठनको माग गर्दै उनीहरूले पार्टी मुख्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। नेवी संघका तत्कालीन अध्यक्ष राजीव ढुङ्गाना पार्टीको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएपछि नेवी संघ नेतृत्वविहीन छ। तदर्थ समिति गठन गरेर नेवी संघको महाधिवेशन गर्ने तयारी कंग्रेसको छ। केन्द्रीय कार्य समिति बैठकले नेविसंघबारे निर्णय गर्ने अधिकार सभापति शेरबहादुर देउवालाई दिए पनि अझै केही निर्णय भएको छैन। विभिन्न 5 बुँदे माग राखेर पार्टी कार्यालयका मुख्य सचिव मार्फत सभापति देउवालाई ज्ञापन पत्र बुझाइएको विद्यार्थी नेता राजीव लामिछानेले बताउनुभयो। सबै उमेर समूहका विद्यार्थीको प्रतिनिधित्व हुने गरी विधान सम्मत तरिकाले नेविसंघको तदर्थ समिति गठन गर्नुपर्ने विद्यार्थी नेताहरूको माग छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले शङ्कर प्रसाद शर्मालाई भारतका लागि नेपाली राजदूतमा नियुक्त गर्नुभएको छ। संविधानको धारा 282 अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले शर्मालाई राजदूतमा नियुक्त गर्नुभएको हो। मन्त्री परिषदको गत मङ्सिर 10 गतेको बैठकले शर्मालाई भारतका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो। यसअघि शर्मा संयुक्त राज्य अमेरिकाका लागि नेपालको राजदूत थिए।
विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह सहितका पदाधिकारीलाई पदबाट नहटाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। सिंह लगायतका दुईजना सदस्यलाई पदबाट हटाउने निर्णय विरुद्ध दायर भएको रिटमा न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले कारण देखाउ आदेश दिएको हो। डाक्टर भट्टराईको एकल इजलासले आयोगका पदाधिकारी हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। गत फागुन 17 गते बसेको मन्त्री परिषद बैठकले आयोगका अध्यक्ष सिंह तथा सदस्य रामेश्वर प्रसाद कलवार र भागीरथी गेवालीलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध सिंह सर्वोच्च पुग्नु भएको हो। सरकारले एक समिति गठन गरी उनीहरू विरुद्ध छानबिन गरेको थियो। अध्यक्षसहित पदाधिकारीहरू 3 महिनादेखि निलम्बनमा थिए, तर अदालतले अन्तरिम आदेश दिएसँगै उनीहरू काममा फर्किन पाउनेछन्। आयोगका पदाधिकारी हटाउने प्रक्रिया भने सरकारले गत पुसमै सुरु गरेको थियो। गत पुस 8 गतेको मन्त्रीपरिषद बैठकले आयोगका पदाधिकारीमाथि छानबिन गर्न समिति गठन गरेको थियो। समितिको प्रतिवेदनमा उनीहरूमा कार्यक्षमता अभाव रहेको र पदीय जिम्मेवारी पूरा नगरेको उल्लेख थियो। सोही आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनीहरूलाई हटाउने सिफारिस मन्त्री परिषदमा लगेर पारित गरेको हो।
अस्ट्रेलिया जान लागेकी एक युवती अवैध रूपमा लैजान लागि विदेशी मुद्रासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेकी छन्। गोर्खाको बोर्लाङ 8 की 23 वर्षीय रञ्जिता श्रेष्ठलाई 19,600 अमेरिकन अस्ट्रेलियन डलर र 42 अमेरिकन डलरसहित पक्राउ गरिएको विमानस्थल प्रहरीले जनाएको छ। कतार एयरलाइन्सको उडानबाट उनी दोहा हुँदै अस्ट्रेलिया जान लागेकी थिइन्। विमानस्थलमा खटिएको प्रहरीले उनको ब्यागेज एक्सरे मेसिनमा जाँच गर्ने क्रममा सो मुद्रा फेला पारेको हो। यसैबीच विमानस्थल प्रहरीले दुबई जान लागेकी 56 वर्षीय सहनशिला बज्राचार्य शाक्यलाई विदेशी मुद्रासहित पक्राउ गरेको छ। उनको साथबाट 7,700 युरो, 1,900 क्यानेडियन डलर, ओमानी रियाल 33 र साउदी रियाल 13,000 बरामद भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। 50 वर्ष अघि निर्माण सुरु भए पनि कन्काई सिँचाइ प्रणालीको कमान्ड क्षेत्र अझै पूर्ण रूपमा निर्माण सम्पन्न भएको छैन। सिँचाइ प्रणालीको शाखा नम्बर 16 देखि 21 मा पर्ने करिब 1000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्ने बैगुन्दरा क्षेत्रमा सिँचाइ विकासको काम अझै अधुरै रहेको छ। पानी वितरणका लागि आवश्यक पर्ने प्रशाखा किसानको खेतसम्म पानी पुर्याउन निर्माण गर्नुपर्ने संरचना निर्माण हुन नसकेको कन्काई सिँचाइ व्यवस्थापन कार्यालय गैडेका प्रमुख प्रदीप बान्धवाले जानकारी दिनुभयो। जिल्लाको झापा गाउँपालिकाले दीर्घरोगीहरूलाई निशुल्क स्वास्थ्य बीमा गरिदिने अभियान सुरु गरेको छ। गाउँपालिकाले मधुमेह र उच्च रक्तचापका बिरामीलाई घर घरमै पुगेर बीमा गरिदिन थालेको हो। स्वास्थ्य स्वयंसेविका परिचालन गरेर गाउँपालिकाभित्रका 318 जना दीर्घरोगीको पहिचान समेत गरिसकेको गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले जानकारी दिनुभयो। उनीहरूको परिवारका 5 जनासम्मको स्वास्थ्य बीमा गरेर बीमा कार्ड समेत वितरण गरिएको अध्यक्ष शाहले बताउनुभयो। गाउँपालिकाले चालु वर्ष दीर्घरोगीको स्वास्थ्य बीमा र निशुल्क औषधि खरिदका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। सुपारी उत्पादन हुने मध्येको प्रमुख जिल्ला हो झापा। वार्षिक 10,000 मेट्रिक टन भन्दा बढी तयारी सुपारी उत्पादन हुने सुपारी खेती विकास संस्थाको तथ्याङ्क छ। उत्पादन वृद्धि, प्रशोधन र बजारीकरणको विकास गर्ने उद्देश्यले झापामा करिब 800 हेक्टर जमिनलाई सरकारले सुपारी जोन घोषणा गरेको छ। उत्पादन वृद्धि, प्रशोधन र बजारीकरण प्रवर्धन गर्नका लागि सरकारले यस अवधिमा 2.5 करोड रुपैयाँ अनुदान वितरण गरेको छ। किसानले उत्पादन समेत बढाएका छन्। तर मुख्य सिजनमा सरकारले सुपारी आयात खुल्ला गरेपछि जिल्लाका किसान र व्यवसायी उठ्नै नसक्ने गरी थला पर्ने अवस्थामा छन्।
बिर्तामोड नगरपालिकाले नगरभित्रका करिब 500 विपन्न परिवारलाई आवासको व्यवस्था गरिदिएको छ। एउटा एकीकृत बस्ती सहित 10 मध्ये 9वटा वडामा अति विपन्न परिवारलाई घर बनाइदिएको हो। 1 करोड 57 लाख रुपैयाँको लागतमा बिर्तामोड 7मा 37 परिवारको लागि नमुना बस्ती निर्माण गरिएको छ। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार।
सहकर्मी अर्जुन राजवंशीको झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले काठमाडौँ उपत्यकामा भन्दा तराई क्षेत्रमा मूल्य वृद्धि उच्च रहेको देखाएको छ। राष्ट्र बैंकको गत माघको प्रतिवेदन अनुसार तराईमा मूल्य वृद्धि 6.50% छ। सो अवधिमा मुलुकभरका सबै क्षेत्रको भन्दा तराईको मूल्य वृद्धि बढी हो। गत आर्थिक वर्षको माघमा तराईको मूल्य वृद्धि दर जम्मा 2.78% थियो। यस्तै गत माघमा काठमाडौँ उपत्यकाको मूल्य वृद्धि 5.47%, पहाडको 5.32% र हिमाली क्षेत्रमा 5.97% रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। 2077 माघमा काठमाडौँ उपत्यकामा 2.12, पहाडमा 3.30 र हिमालमा 2.5% मूल्य वृद्धि दर कायम रहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो केही महिना यता मुलुकभर मूल्य वृद्धि उकालो लागिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्नुका साथै ढुवानी लागतसँगै आन्तरिक बजारमा उपभोक्ता मूल्य वृद्धि दर निरन्तर उकालो लागेको छ।
सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा पुगेको हो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि 2 अर्ब 27 करोड रुपैयाँमा सीमित भएको छ। नेप्सेमा आज कुल 224 कम्पनीका 35,000 कारोबारबाट 42,67,000 किता सेयर किनबेच भए। नेप्सेमा कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको परिसूचक घटेको छ। लगानी उपसमूहको परिसूचक सामान्य अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको सैन्य आधार शिविरमा दोस्रो हाइपरसोनिक मिसाइल आक्रमण गरिएको रुसले दावी गरेको छ। रुसी सेनाले प्रहार गरेको मिसाइलबाट युक्रेनको दक्षिणी क्षेत्रमा रहेको इन्धन डिपो ध्वस्त भएको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि रुसको दावीको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। रुसले दोस्रो पटक युक्रेनमा हाइपरसोनिक मिसाइल प्रयोग गरेको दावी गरेको हो। रुसी अधिकारीहरूका अनुसार सो मिसाइलले 2000 किलोमिटरसम्म प्रहार गर्न सक्छ। यसैबीच द्वन्द्व सुरु भए यता करिब 15,000 रुसी सेना मारिएको दावी युक्रेनले गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले विजयी सुरुवात गरेको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज भएको उद्घाटन खेलमा कर्णालीले सुदूरपश्चिम प्रदेशलाई 34 रनले पराजित गरेको हो। 94 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम 13.4 ओभरमा अल आउट हुँदै 59 रनमा समेटियो। सुदूरपश्चिमका कुनै पनि खेलाडीले दोहोरो रन बनाउन सकेनन्। कर्णालीका अञ्जली थापाले 3 विकेट हात पारिन्। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 93 रन बनाएको थियो। कर्णालीकी किरण कुमारी कुँवरले सर्वाधिक 25 रन जोडिन्। सुदूरपश्चिमकी सावित्री धामीले 3 विकेट हात पारिन्। भोलि कर्णाली र बागमती प्रदेश तथा सुदूरपश्चिम र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
झापामा हुने दमक गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। यही चैत 9 गतेबाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा ए डिभिजनका 5 टोली, विदेशी 310 टोलीको सहभागिता रहनेछ। विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै मैत्रीपूर्ण फुटबल खेल्न थाइल्यान्ड जाने राष्ट्रिय टोलीको अखिल नेपाल फुटबल सङ्घ एन्फाले विदाई गरेको छ। एएफसी एसियन कप छनौटको तयारीमा रहेको राष्ट्रिय टोली भोलि थाइल्यान्ड जाने एन्फाले जनाएको छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्समा एक कार्यक्रमका बीच टोलीको विदाई गरिएको हो। नेपालले आगामी चैत 10 गते थाइल्यान्डसँग र चैत 13 गते थाइल्यान्डकै स्थानीय क्लब चोनबुरीसँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सुरज र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।